हेलो, गुड मर्निङ साथीहरू। हाम्रोतिर चाहिँ 6 बजी नै यसरी घाम झुल्किन्छ क्या, कति छिटो उज्यालो भएको जस्तो हुन्छ घाम झुल्किसकेपछि चाहिँ। अनि म चाहिँ यहाँनिर बिहानै म भिडियो बनाउँदैछु। म चाहिँ अघि नै उठेको, एक्सर्साइज गरिसकेर चाहिँ म यहाँ भिडियो बनाउँदैछु। अनि चराचुरुङ्गीको पुरा आवाज पनि आयो। खुर्सानी, डल्ले खुर्सानी, यो चाहिँ डल्ले खुर्सानी हो है। म चाहिँ यहाँनिर सिस्नो टिपिराखेको छु साथीहरू। नानाले टिप्नु भएको थियो कि, र पनि मलाई चाहिँ अलिक धेरै खानु मन लाग्यो क्या साथीहरू। मसिनो मसिनो खालको पनि टिपिराखेको छ। हाम्रो चाहिँ यहाँ घुरेनमै छ नि त चिया, ए चिया अरे सिस्नो, त्यही भएर हाम्रो चाहिँ यहाँनिर फुलहरू त्यो सबै उयो है, के अरे कटिङ राखेको फुलहरू हो। उतातिर पनि छ। छन चाहिँ यो चाहिँ टमाटर हो, रुख टमाटर, तर उयो भइसक्यो अब त। समय डुलेर त आएन नि, घुमेर त आएन नि। यतातिर पनि मैले टिपिसकेँ, यतातिर पनि थियो। यति भयो, अघि पनि टिपेको छु, यतिले त पुग्छ हामीलाई। यो उयसमा चाहिँ के छ भन्नुहुन्छ भने यो बोरामा चाहिँ, यो झोलामा चाहिँ यो चाहिँ काठीहरू छ कि, काठीहरू सबै यतातिर राखिदिएको। अनि यो लुगा झुन्डाएको चाहिँ यो चाहिँ उयो के अरे कुखुरालाई ओछ्यान हो। त्यो चाहिँ सानो सानो चल्लीहरू छ नि त, त्यो चल्लीलाई चाहिँ ओछ्यान। अनि अर्को पनि थियो तन्ना, त्यो चाहिँ धोएर सुकाइराखेको छु साथीहरू। यस्तै छ है। मासु हिजो पनि माथि नानाले पनि बोलाउनु भयो हो, मासु खानु बोलाउनु भयो। मोमो पकाएको थिएँ, मोमोहरू उँभै लगेर खाएँ। यहाँ पनि निनीले ल्याइदिनु भएछ मासु, यहाँ पनि छ मासु, यहाँ पनि छ। अब यता सिस्नो पनि खानुपर्ने हो साथीहरू। म मासु चाहिँ मजाले पकाउनु भएको रहेछ, निस्किनु निस्किन। ढ्याङ ट्याङ। आमामा, कस्तो मजाको मासु रहेछ यो। तर म यस्तो सेतो चाहिँ धेरै खाँदिनँ है साथीहरू। यहाँ पनि मासु मासु मासु। एक्लै छु नि, यति धेरै माया गर्नुहुन्छ नि मलाई गाउँमा। अनि यो चाहिँ निनीले ल्याइदिनु भएको, नानाले ल्याइदिनु भएको छ। यो चाहिँ कुखुराको, लोकल कुखुराको मासु एक टिफिनमै ल्याइदिनु भएको छ। यो चाहिँ नानाले ल्याइदिनु भएको, ए निनीले ल्याइदिनु भएको। अनि हिजो पनि अर्को नानाले चाहिँ खाना बनाउनु भएको रहेछ। अनि त्यसपछि खाना सुँगुरकै मासुसँग खाएर आएँ। अनि आज चाहिँ त्यस्तै भइरहेको छ मासु। दसैँ भएर चाहिँ मेरो दसैँ एक्लै हुँदाखेरि पनि यति धेरै माया गर्नुहुन्छ नि, एक्लै भन्दा नि मलाई तर सबैजनाले माया गर्नुहुन्छ हौ। यस्तो छ मासु। तर म यो सेतो मासु चाहिँ त्यस्तो धेरै खाँदिनँ, तर पनि मलाई मन चाहिँ पर्छ, तर म खानु चाहिँ सक्दिनँ साथीहरू, त्यस्तै छ। अनि मैले सिस्नो पकाउँदैछु। अनि हाम्रो सिस्नो बारी यस्तो छ साथीहरू, सिस्नो बारी। यहीँको सिस्नोले मलाई एक छाक पुगेको हो। हामी तर यही सिस्नो खाइराखेको हुन्छौँ। त्यस्तो छ साथीहरू। अनि अब म सिस्नो पकाइसकेर म भिडियो चाहिँ देखाउँछु ल साथीहरू तपाईँहरूलाई। अनि चाहिँ यो कोपी छ, अनि यो कोपी पनि हाम्रो नानाले ल्याइदिनु भएको है। यो अर्ग्यानिक कोपी हो नि, यो चाहिँ हाम्रो लुङमा नानाले ल्याउनु भएको कोपी हो। अनि यहाँ आलु छ। यो चाहिँ दुध हो, दुधको यो चाहिँ उयो हो। अब यो चाहिँ घिउ बनाउनु पर्ने छ साथीहरू। तरहरू यो चाहिँ सबै यसरी नै हामी चाहिँ घिउ बनाउँछौँ। उता गाउँमा त झन् हाम्रो घरमा त कति धेरै बाक्लो हुन्छ कि दुधहरू पनि, गाईको दुधहरू घिउहरू त प्रशस्ति नै हुन्छ। गाउँमा त जे कुरा पनि प्रशस्ति नै हुन्छ, के गर्नु। अनि हिजो अस्ति भर्खरै एक बट्टा पठाइदिनु भएको थियो घिउ, मिठो हुन्छ होइन नि गाउँको चाहिँ, यताको त खासै मिठो हुँदैन। मिठो त मिठै हुन्छ तर गाउँको जस्तो मिठो हुँदैन। यस्तो छ है साथीहरू। अब म पकाउँछु सिस्नो आउँछु अनि पकाउँछ। सिस्नो चाहिँ रेडी भयो मेरो, यस्तो भएको छ है साथीहरू। तर अब त चिसो पसिसकेछ कि त्यो अलिक बाक्लो खालको चाहिँ नहुँदो रहेछ हौ। यो चाहिँ खाना भयो, यो चाहिँ उयो कोपी र आलु त्यस्तो भयो। अब खाने हो साथीहरू। खाएको चाहिँ देखाउँदिनँ होला हौ साथीहरू, मलाई लाज लाग्छ। यहाँनिर लाई खान्छु म त। खाइ बहिनी सिस्नो पनि। बहिनीले चाहिँ खानु थाल्यो मासु सिस्नो भात। खुट्टामा गाडी लिएर आउँदैछ है भाइ चाहिँ। लडास् नि त्यहाँ। आमा मजाले जाँदो रहेछ त केटा त। एक्लै हुँदाखेरि चाहिँ यस्तोहरू पनि आउँछ भने। मोमो ल्याइदिनु भएको छ माथि नानाले, अब खाने हो। कस्तो राम्रो, वाउ। हाम्रोतिर चाहिँ यता चाहिँ खालि आँटाकै मात्रै मोमो खान्छौँ है साथीहरू। फेसन छ फेसन। अब खाने हो।
बहुत सारी बुरी आत्माओं को जमा करके एक स्पेसशिप में कैद कर दिया है। उसने वो।